मन्त्री शिशिर खनालले मध्यपूर्वमा जारी द्वन्द्वका कारण उत्पन्न परिस्थिति र त्यसले नेपालको अर्थतन्त्रमा पारेको बहुआयामिक प्रभावबारे जानकारी गराएका छन्। मन्त्रालयले आफ्ना नियमित काम र सरकारको 100 बुँदे कार्ययोजनालाई प्राथमिकताका साथ अघि बढाइरहेको उल्लेख गर्दै उनले पछिल्लो समय द्वन्द्वग्रस्त क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षा र स्वदेश फिर्तीका लागि भइरहेका प्रयासहरूबारे स्पष्ट पारेका हुन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले द्वन्द्व प्रभावित क्षेत्रमा रहेका नेपालीहरूको अवस्था बुझ्न परराष्ट्र मन्त्रालयले तथ्याङ्क संकलन भइरहेको बताए। हालसम्म 88,000 भन्दा बढी नेपालीले आफ्नो विवरण टिपाएका छन्। मन्त्रालयमा सञ्चालित 24 घण्टाको हटलाइनमा सुरुका दिनको तुलनामा अहिले फोन आउने क्रम घटेको उनले बताए। उनले भने अहिले आउने फोनहरू युद्धकै कारण असुरक्षित भएर भन्दा पनि भिजा सकिएको, कामको छुट्टी वा अन्य नियमित समस्यासँग सम्बन्धित बढी छन्। युद्धकै कारण तुरुन्तै आइहाल्नुपर्ने खालको ठूलो दबाव अहिले महसुस गरिएको छैन। त्यहाँ रहेका नेपालीहरूले आफूलाई सुरक्षित नै महसुस गरिरहनु भएको फिडब्याक आएको छ। नेपालीहरूको सहजताका लागि नेपाल एयरलाइन्सले दुबईमा नियमित उडान सुरु गरिसकेको र साउदी अरेबियामा पनि उडान भइरहेको मन्त्रीले जानकारी दिए। बहराइन र कुवेत जस्ता सिधा उडान नभएका ठाउँबाट आउन चाहनेहरूलाई साउदीसम्म ल्याएर त्यहाँबाट नेपाल पठाउने गरी सहजीकरण भइरहेको छ। हवाई भाडाबारे स्पष्ट पार्दै उनले भने इन्धनको मूल्य बढेका कारण बजारमा टिकटको मूल्य 2-3 गुणासम्म बढेको छ, तर नेपाल एयरलाइन्सले बजार मूल्यको तुलनामा झण्डै 1/3 कम भाडामा उडान गरिरहेको छ, जसले गर्दा नेपालीहरूलाई आर्थिक भार कम परेको छ। द्वन्द्वका कारण पेट्रोलियम पदार्थको मूल्य अत्यधिक बढेकाले नेपाल आयल निगम गम्भीर संकटमा परेको पनि मन्त्री खनालले बताए। पछिल्लो विश्लेषण अनुसार 15 दिनमै निगमलाई झण्डै 17 अर्ब रुपैयाँ घाटा हुने स्थिति देखिएको छ। द्वन्द्वको असर इन्धनमा मात्र सीमित नभई मल आपूर्ति, उद्योगका कच्चा पदार्थ र रेमिटेन्समा समेत पर्न सक्ने भन्दै सरकारले अध्ययन गरिरहेको छ। उनले भने हामीले यी सबै विषयलाई समेटेर एउटा प्रतिवेदन तयार पारिरहेका छौं, जसलाई आज वा भोलिसम्ममा सरकारलाई बुझाउनेछौं। मन्त्री खनालले परराष्ट्र मन्त्रालयले आफ्नो कार्यक्षेत्रभित्रका कामहरू आफ्नै ढंगले अगाडि बढाएको र त्यसको नतिजा पनि देखिन थालेको दावी गरे। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद ऐन महरले प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै वर्तमान सरकारको कूटनीतिक प्राथमिकताप्रति संवेदनशील प्रश्न उठाएका छन्। विशेष गरी बेजिङलाई वर्तमान सरकारले दिने प्राथमिकतालाई संकेत गर्दै महरले सदनमा भने चीनका बारेमा सरकार त्यति धेरै सकारात्मक छैन होला वा त्यति सुन्न चाहँदैन होला। सांसद महरले संसदमा बोल्दै भने तर पनि मैले चीनमा कम्युनिस्ट पार्टी 1921 स्थापना हुँदा त्यहाँको Communist Youth League of China 1922मा स्थापना भएको थियो। चीनमा 7 करोड 36 लाख सदस्य रहेको विद्यार्थी संगठन छ। उनले सन् 1921मा चिनिया कम्युनिस्ट पार्टीको स्थापना र त्यसको एक वर्षपछि नै गठित कम्युनिस्ट युथ लिग अफ चाइनाको 7 करोड 36 लाख भन्दा बढीको विशाल संगठनात्मक संरचनाको उदाहरण दिँदै विद्यार्थी संगठनको वैश्विक अभ्यासलाई नजरअन्दाज गर्न नहुने तर्क गरे। लोकतान्त्रिक र विकसित मुलुकहरूको अभ्यासलाई जोड्दै महरले थपे, भारत, अमेरिका र बेलायतको कुरा गर्नुहुन्छ भने त्यहाँका सबै कलेज र विश्वविद्यालयमा विद्यार्थी संगठनको सक्रिय उपस्थिति छ। एमालेको विद्यार्थी संगठन अनेरा सोबिउको विद्यार्थी आन्दोलनबाटै राष्ट्रिय राजनीतिमा स्थापित भएका उनले विश्वभरका राजनीतिक प्रणालीमा युवा र विद्यार्थी संगठनको भूमिका अपरिहार्य हुने दावी गरे। पछिल्लो समय सरकारले शैक्षिक संस्थाहरूबाट विद्यार्थी संगठनलाई प्रतिबन्ध लगाउन सक्ने चर्चा राजनीतिक वृत्तमा चलिरहेका बेला महरको यो भनाई आएको हो। सांसद महरको यो भनाईलाई राजनीतिक विश्लेषकहरूले केवल विद्यार्थी राजनीतिको सन्दर्भमा मात्र नभई वर्तमान सरकारले छिमेकी र अन्य मित्र राष्ट्रका संस्थागत संरचना र इतिहासलाई बुझ्नुपर्ने कूटनीतिक आवश्यकताका रूपमा अर्थ्याएका छन्।